कहानी 36 भाग 3। बप्तिस्मा दिने यूहन्नाको मृत्यु। राजा हेरोदले बप्तिस्मा दिने यूहन्नालाई पक्रन आदेश दिए, किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियसको खातिर यूहन्नालाई पक्रन लगाई तिनलाई झ्यालखानामा हालेका थिए, किनभने उनले हेरोदियसलाई विवाह गरेका थिए। किनकि यूहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइकी पत्नीसँग विवाह गर्नु तपाईलाई न्यायसङ्गत छैन। यसैले हेरोदियसले यूहन्नामाथि इख राखेकी थिइन् र तिनलाई मार्न चाहन्थिन्, तर सकेकी थिएनन्, किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र व्यक्ति भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा तिनी साह्रै विचलित हुन्थे, तापनि आनन्दित साथ सुन्थे। तर ठिक मौका त्यस बेला आयो जब हेरोदले आफ्नो जन्मदिनमा आफ्ना उच्च अधिकारीहरू, हाकिमहरू र गालीलका मुख्य मुख्य मानिसहरूलाई ठूलो भोज दिए। त्यसपछि हेरोदियसकी छोरी भित्र आई र नाची। उनले हेरोद र उनका पाहुनालाई खुसी पारी। अनि राजाले त्यस केटीलाई भने, तिमीलाई जे इच्छा लाग्छ सो माग, म तिमीलाई दिनेछु। अनि मेरो आधा राज्य पनि म तिमीलाई दिनेछु। त्यसले बाहिर गएर आफ्नी आमालाई सोधी, म के मागौँ? तिनकी आमाले तिनलाई भनिन्, यूहन्नाको शिर। त्यो आतुरी साथ भित्र राजा कहाँ गएर यसो भनेर मागी, हजुर, अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। राजा धेरै दुखी भए, तर उनले आफ्नो शपथ र भोजमा बस्ने पाहुनाहरूका खातिर त्यस केटीलाई दिएको वचन तोड्न चाहेनन्। राजाले तुरुन्तै गारदको एकजना सिपाहीलाई पठाई यूहन्नाको टाउको ल्याउने हुकुम दिए। अनि त्यसले झ्यालखानामा गएर यूहन्नाको शिर काट्यो र तिनले शिर थालमा ल्याएर केटीलाई दियो। केटीले आफ्नी आमालाई दिई। यूहन्नाका चेलाहरूले यो कुरा सुने र तिनीहरू आएर यूहन्नाको शरीर लगेर चिहानमा राखे।